नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी व्यक्तिलाई मानसिक समस्या के कारणले गर्दा हुन्छ, कुण्डलीमा कुन त्यस्तो योग हुन्छ जसले व्यक्तिलाई मानसिक समस्या, एन्जाइटी, डिप्रेसन अथवा निरन्तर रूपमा व्यक्तिलाई तनावमा जानुपर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ भन्ने विषयमा अध्ययन गर्न लागेका छौँ। यदि हजुरलाई ज्योतिषको कुनै पनि कुरा थाहा छैन भने पनि आजको भिडियो हजुरले पक्कै पनि हेर्न सक्नुहुनेछ। हजुरले आफ्नो कुण्डली हजुरसँग छ भने त्यो कुण्डलीलाई हेर्नुहोला, अथवा हजुरसँग आफ्नै कुण्डली छैन भने पनि आफ्नो जन्ममिति र समयलाई लगाएर कुनै पनि सफ्टवेयरको माध्यमबाट हजुरले कुण्डली निकालेर त्यो कुण्डलीलाई हजुरले अवलोकन गर्नुहोला। यदि अहिले वर्तमान समयमा हजुरलाई मानसिक समस्या छैन भने पनि यदि कुण्डलीमा आज मैले जुन योग बताउन लागिरहेको छु त्यो योग हजुरको कुण्डलीमा यदि बनेको छ भने भोलि कुनै समयमा पनि हजुरलाई मानसिक समस्या उत्पन्न हुने गर्दछ। त्यो मानसिक समस्याबाट बच्नको लागि हजुरले के गर्ने भन्ने विषयमा पूर्व तयारी गरेर कुन ग्रहले हजुरलाई मनमा चाहिँ विकार दिन्छ, तनाव दिन्छ, त्यो ग्रहको बललाई चाहिँ कमजोर गरेर आफ्नो चन्द्रमालाई बलवान बनाएर चाहिँ हजुरले सुख प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। र यदि खराब योग छ भने त्यसको दशामा तपाईलाई पूर्णतया त्यसको चाहिँ नकारात्मक प्रभावहरू आइपर्ने गर्दछ। सोही कारणले गर्दा आजको बसाइमा हजुरले आफ्नो कुण्डलीमा चन्द्रमा कुन भावमा बसेको छ, कति नम्बरको अङ्कमा बसेको छ, कुन कोठामा गएर बसेको छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा हजुरले आफ्नो कुण्डलीलाई अगाडि राखेर, आफ्नो परिवारको कुण्डलीलाई अगाडि राखेर आजको भिडियो चाहिँ हेर्नुहोला। भगवान कृष्णले गीतामा बताउने गर्नुहुन्छ, माम उपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धिम परमाम गता। मलाई प्राप्त गरे पछाडि मात्रै व्यक्तिले सुख प्राप्त गर्छ, यानि कि यो संसारमा दुःखै दुःख मात्रै छ। व्यक्तिलाई केही अंश सुख प्राप्त हुन्छ, सोही कारणले गर्दा व्यक्तिले यहाँबाट पूर्ण सुख प्राप्त हुन्छ कि भन्ने आशाले खानेकुराहरूमा होस्, कुलतको कुराहरू गरौँ अथवा चाहिँ कुनै स्त्री अथवा पुरुषको भोगविलासको कुराहरू नै किन नहोस्, व्यक्तिले पूर्ण सन्तुष्टि प्राप्त गर्नको लागि त्यो भोगहरू भोग्नको लागि सदैव प्रयास गरिरहेको हुन्छ। सोही कारणले गर्दा व्यक्तिलाई धनको कुरा गरौँ अथवा सुन्दरताको कुरा गरौँ अथवा जुनसुकै संसारमा प्राप्त हुने तत्त्वहरूले व्यक्तिलाई पूर्णतया सुखी दिन सक्दैन। जस्तो कि हामीले रामायणमा एउटा उदाहरण प्राप्त गर्ने गर्दछौँ। रावण जो सुनको लङ्कामा बस्ने गर्दथ्यो, उसँग धन सम्पत्तिको त के नै कमी हुन्थ्यो होला र, तर पनि रावण आफ्नो सम्पत्तिद्वारा कहिले पनि सन्तुष्ट भएन। रावणले सीतालाई हरण गर्यो। किन हरण गर्यो भने उसले चाहिँ सुन्दरताको कारणले, सीता अत्यन्त सुन्दरी छिन् भन्ने सुनिसके पछाडि उसले चाहिँ नि हरण गरेर लिएर जान्छ। तर त्यही प्रसङ्गमा एउटा घटना आउने गर्दछ। जब सीतालाई रावणले हरण गरेर लङ्कामा लिएर जान्छ, तब हनुमानले तत्पश्चात जब चाहिँ नि सीता खोज्नको लागि लङ्कामा जान्छन्, रावणको कोठामा गएर दरबारभित्र जब चाहिँ हनुमानले हेर्दाखेरि त्यहाँ एउटी सुन्दर स्त्रीलाई हनुमानले देख्छन्। उनलाई लाग्छ यी त सीता हुनुपर्छ, किनभने यति सुन्दर स्त्री त यो त्रिलोकमा यति राम्री स्त्री त सीताभन्दा अरू त हुनै सक्दिनन्। सोही कारणले गर्दा म सीतालाई खोज्न आएको, भगवान रामको चाहिँ नि दूत भएर आएको कुनै पनि अर्थ रहेन, किनभने सीतालाई आफ्नो बनाइसकेछ रावणले भन्ने सोच विचार राखेर हनुमान चाहिँ नि आश्चर्यमा पर्नु भएको थियो। तर पश्चात विचार गर्दाखेरि त तिनी सीता होइन रहेछन्। तिनी को रहेछन् भने तिनी मन्दोदरी रहेछन्। मय दानवकी, मायावी मय दानवकी छोरी मन्दोदरी अत्यन्त धेरै सुन्दर थिइन्। तिनलाई देखेर हनुमानलाई पनि छक्क परे, हनुमान पनि आश्चर्यमा पर्नुभयो, किनभने यति राम्री स्त्री त सीताभन्दा अरू हुनै सक्दिनन्। भन्नुको आशय के हो भने त्यति राम्री आफ्नी पत्नी हुँदा हुँदै पनि रावणले के गर्यो, सीतालाई हरण गर्यो। यसको मतलब व्यक्तिलाई आफ्नो श्रीमतीबाट अथवा स्त्रीहरूबाट एकजना मात्रै होइन, रावणको दरबारमा धेरै पत्नीहरू थिए रावणका, धेरै सन्तानहरू थिए रावणका। रामायणमा चाहिँ व्याख्या गरिएको छ, 1 लाख पुत 1.25 लाख नाति, 1 लाख छोराहरू र 1.25 लाख त रावणका नातिहरू थिए। मतलब धेरै छोरा नातिहरू थिए रावणका, तर पनि लास जलाउने बेलामा, दागबत्ती दिने बेलामा रावणको साथमा कोही पनि सन्तान बाँकी रहेन। अन्तिममा रामको पक्षमा गएका विभीषणले आएर दागबत्ती दिएको प्रसङ्ग चाहिँ आउने गर्दछ। यसको मतलब व्यक्तिलाई संसारमा सन्तानले पनि सुख दिँदैन, श्रीमती अथवा श्रीमानले पनि पूर्ण सुख दिँदैन, व्यक्तिलाई पूर्ण सुनको लङ्का हुँदा रावण सुखी नभए जस्तै व्यक्तिले कमाएर कहिले पनि सन्तुष्ट हुनै सक्दैन। सोही कारणले गर्दा संसारमा दुःखका विभिन्न दुःख उत्पत्ति हुने अथवा दुःख प्राप्त हुने विभिन्न ठाउँहरू छन्। दुःखालय हो। जसरी विद्यालयमा पुस्तक प्राप्त गरिन्छ, विद्या प्राप्त गरिन्छ, पुस्तकालयमा पुस्तक प्राप्त गरिन्छ, भोजनालयमा भोजन प्राप्त गरिन्छ, त्यस्तै यो संसार दुःखालय हो र यहाँ दुःखै मात्र प्राप्त गरिन्छ। अब यो दुःखबाट कतिपय व्यक्तिहरू पहाड समानको दुःखलाई पनि तिल समान लिने गर्दछन् भने कुनै व्यक्तिहरू तिल समानको दुःखलाई पहाड समान चाहिँ नि सम्झेर आफ्नो दुःखबाट मुक्ति हुनै सक्दैनन्। यसको कारण के हो? ज्योतिषीय हिसाबमा यसको कारण अत्यन्त सहज रूपमा हामीले जान्न सक्ने गर्दछौँ र व्यक्तिलाई कुन समयमा यस्तो पीडा हुन्छ, के कारणले पीडा हुन्छ भन्ने विषयमा ज्योतिष शास्त्रबाट हामीले त्यसलाई पत्ता लगाउन सक्छौँ। सोही अनुसार आजको बसाइमा हामी शास्त्रीय विधि विधान, शास्त्रीय प्रमाणका साथमा आजको बसाइमा मानसिक समस्यासँग सम्बन्धित विषयवस्तुहरू सम्झिने प्रयास गर्नेछौँ। हामीले कुण्डली सर्वप्रथम अगाडि राख्नुपर्ने हुन्छ यो विषयको लागि। र व्यक्तिको मानसिक समस्या किन हुन्छ, मन के हो भन्ने कुरा पहिला जान्नुपर्ने हुन्छ। मन भनेको व्यक्तिलाई सुख र दुःख उत्पन्न गराउने कारण भनेकै मन हो। मनमा उत्पन्न हुने विचारले नै व्यक्तिलाई सुख र दुःख चाहिँ प्रदान गरिरहेको हुन्छ। विचार यदि बलवान छ अथवा शुद्ध छ, सकारात्मक छ भने व्यक्तिले आफ्नो मनमा उत्पन्न हुने नकारात्मक विकारहरूलाई कन्ट्रोल गर्न सक्छ। तर व्यक्तिको विचार चाहिँ, सङ्गत चाहिँ यदि खराब छ, सङ्गत खराब छ, विचार खराब चाहिँ नि व्यक्तिले प्राप्त गर्छ। त्यही विचार खराब भएपछि व्यक्तिको मनमा उत्पन्न हुने नकारात्मक विकारहरूलाई व्यक्तिले कन्ट्रोल गर्न सक्दैन। तत्पश्चात व्यक्तिलाई मानसिक समस्या हुने गर्दछ। मनको सम्बन्ध प्रत्यक्ष रूपमा चन्द्रमासँग हुने गर्दछ। किन? चन्द्रमाको गति चाहिँ नि सम्पूर्ण सौर्यमण्डलमा नवग्रहहरूमा सबैभन्दा स्पिड चल्ने ग्रह नै हामीले चन्द्रमा ग्रहलाई मान्ने गरिन्छ। सोही कारणले गर्दा चन्द्रमा स्पिड चल्ने भएकै कारणले गर्दा ज्योतिष शास्त्रमा मनको लिङ्क चाहिँ, मनको सम्बन्ध केमा जोडियो? मनलाई चन्द्रमामा जोडियो। किन? मनको स्पिड पनि चन्द्रमाको स्पिड जस्तै नगण्य हुने गर्दछ, अत्यन्त धेरै छिटो चाहिँ मन चल्ने गर्दछ। सोही कारणले गर्दा यदि व्यक्तिको जन्मेको समयमा चन्द्रमाको पोजिसन चाहिँ अलिकति खराब थियो, खराब ग्रहहरू खराब राशिमा गएर बसेको थियो भने व्यक्तिको मनमा प्रत्यक्ष रूपमा त्यसको चाहिँ नि मोहर लाग्ने गर्दछ, त्यसको छाप बस्ने गर्दछ र व्यक्तिको पूर्ण जीवनमा त्यसको प्रभावहरू चाहिँ देख्ने गरिन्छ भने जब जब गोचरको माध्यमबाट अथवा जब जब महादशा अन्तर्दशाको माध्यमबाट ती खराब ग्रहहरू चाहिँ हाम्रो जीवनमा आउने गर्दछन् तब व्यक्तिको जीवनमा मानसिक तनावहरू उत्पन्न हुने गर्दछ। सोही कारणले गर्दा ज्योतिष हेर्नुको कारण के हो भने व्यक्तिलाई जब खराब दशाहरू आउँदैछ भने अगाडिबाट नै व्यक्तिले त्यसको लागि प्रिपेयर भएर यो समयदेखि यो समयसम्म मलाई खराब दशा छ है, म चाहिँ सतर्क हुनुपर्छ है भन्ने कुरा यदि व्यक्तिलाई जानकारी भयो भने व्यक्तिले योदेखि यो टाइमदेखि यो टाइमसम्म मात्रै मेरो समय खराब हो, यहाँबाट उपरान्त मेरो राम्रो समय पनि आउँछ भन्ने कुरा यदि व्यक्तिलाई जानकारी भयो भने व्यक्तिले सुसाइड अथवा विभिन्न खालको डिप्रेसनमा गएर आफ्नो जीवनलाई नष्ट गर्ने विषयवस्तुहरूतिर दिशातिर व्यक्ति जाँदैन। सोही कारणले गर्दा ज्योतिषको उपयोगिता अहिलेको समयमा अत्यन्त धेरै चाहिँ आवश्यक रहेको छ। अब कुरा गरौँ, मन त एउटा पवित्र कुरा रहेछ। मन त हाम्रो जीवनलाई कुन दिशातिर लिएर जाने, व्यक्तिलाई तत्काल पनि यदि व्यक्ति सुसाइड एटेम्प्ट किन गर्छ, व्यक्ति मनको कारणले गर्छ, मनको विचारको कारणले गर्छ। त्यसले गर्दा यो मनमा सकारात्मक ग्रहहरूको चाहिँ कुण्डलीमा चन्द्रमाको साथमा चाहिँ यदि लिङ्क छ भने व्यक्ति मन मजबुत हुने गर्दछ। नकारात्मक भए तापनि व्यक्तिले आफ्नो मनलाई बुझाउने गर्दछ भने यदि चाहिँ नि व्यक्तिको कुण्डलीमा चन्द्रमाको साथमा खराब ग्रहहरू छन् भने व्यक्तिको मनमा चाहिँ एक प्रकारको उदासी, एक प्रकारको भ्रम, एक प्रकारको छटपटी, डिप्रेसन, एन्जाइटीहरू रहने गर्दछ। अब कुरा गरौँ कुण्डलीमा चन्द्रमा कस्तो अवस्थामा बस्यो भने व्यक्तिलाई चाहिँ मानसिक समस्याहरू उत्पन्न हुने गर्दछ। पराशर ऋषिले बृहत पराशर होराशास्त्रमा बताउनु भएको छ, चन्द्रो यदि पापयुक्तो नीचस्थोपि वा दुर्बल मन दोष करो गेय विक्षेपम कुरुते ध्रुवम। चन्द्रो यदि भनेको यदि चन्द्रमा चाहिँ पापयुक्त भनेको पापी ग्रहहरूको साथमा छ। पापी ग्रह भनेर हामीले नैसर्गिक रूपमा कसलाई लिन्छौँ? यदि मङ्गललाई पनि पापी ग्रह लिन्छ, तथापि मनमा विकार उत्पन्न हुने, डर, त्रास र भय दिने र मानसिक रोग दिनेमा मङ्गलको चाहिँ नि त्यति धेरै योगदान छैन। विशेष गरेर केतु, राहु अथवा शनि ग्रह चाहिँ चन्द्रमासँग चाहिँ युक्त भनेको साथमा बसेका छन्।
चन्द्रमाको साथमा कुण्डलीमा, हजुरको कुण्डलीमा चन्द्रमा जुन भावमा छ त्यो भावमा यदि राहु, केतु र शनि जस्ता ग्रहहरू पनि साथमा छन् भने निचस्तो अथवा चन्द्रमा चाहिँ नि 8 नम्बरको अङ्कमा निचको हुने गर्दछ वृश्चिक राशिमा। सोही कारणले गर्दा कुण्डलीको जुनसुकै भावमा भए तापनि यदि वृश्चिक राशिमा चन्द्रमा बसेको छ भने, 8 नम्बरको अङ्कमा चन्द्रमा बसेको छ भने दुर्बल भनेको अथवा अमावस्या औँसीको छेउछाउको चन्द्रमा छ भने पनि व्यक्तिको मनमा चाहिँ एक प्रकारको डर, त्रास अथवा भयको स्थितिहरू मानसिक रूपमा व्यक्तिलाई पीडित चाहिँ नि स्थितिमा लिएर जाने खालको देख्ने गरिन्छ। सोही कारणले गर्दा यदि शनि, राहु, केतुको साथमा छ चन्द्रमा अथवा नीच राशिमा छ अथवा दुर्बल भनेको कमजोर भएर बसेको छ, शुभ ग्रहहरूको दृष्टि छैन, शुभ ग्रहहरूको राशिमा छैन। शुभ ग्रहहरूको राशि कुनलाई मानिन्छ? एक त शुक्रको राशि वृष राशि, तुला राशि, अर्को चाहिँ नि सूर्य ग्रहको राशि सिंह राशि, अर्को चाहिँ नि बृहस्पति ग्रहको राशिलाई पनि शुभ राशि मान्ने गरिन्छ, धनु र मीन राशिलाई। यदि यस्तो अवस्थामा बसेको छैन भने मनदोष करोग्येय, व्यक्तिको मनमा चाहिँ दोष उत्पन्न हुने गर्दछ। अब त्यसको चाहिँ नि कतिसम्म दोष प्राप्त हुन्छ भन्ने कुरा चाहिँ त्यसको इन्टेन्सनको आधारमा, त्यसको चाहिँ नि बलको आधारमा हामीले जान्नुपर्ने हुन्छ। विक्षेपम कुरुते ध्रुवम, त्यस्तो अवस्थामा व्यक्तिलाई पीडा प्राप्त हुने गर्दछ। हजुरहरूले बुझ्नुभयो होला पक्कै पनि। यदि चन्द्रमा चाहिँ पापी ग्रहहरूको साथमा युति बनाएर बसेको छ, जुन भावमा चन्द्रमा छ त्यो भावमा यदि शनि छ, राहु छ या केतु बसेको छ भने व्यक्तिको मनमा चाहिँ समस्या आइपर्छ, मनमा तनावहरू आइपर्छ। अब कुन तनाव आइपर्छ भन्ने विषयमा हामी अगाडि अध्ययन गर्नेछौँ। चन्द्रे राहुयुते ज्ञेयम ग्रहणम मनसक्षयम, चन्द्रमा र राहु यदि सँगै बसेको छ भने व्यक्तिको मनमा ग्रहण लगाइदिने गर्दछ। किनभने समुद्र मन्थनको समयमा जब अमृत लिएर भगवान धन्वन्तरीले अमृत लिएर उत्पन्न हुनुभयो, जब धन्वन्तरीको हातबाट अमृत चाहिँ राक्षसहरूले खोसे, तत्पश्चात भगवानले मोहिनी स्त्रीको अवतार लिएर त्यो खोसेको भाँडोलाई फेरि लिएर म चाहिँ तिमीहरू दुवैजनालाई, दैत्यहरूलाई पनि असुरहरूलाई पनि देवताहरूलाई पनि म चाहिँ दैत्य र देवता दुइटैलाई म बाँडिदिन्छु भनेर दुईटा पङ्क्ति लगाउनुहुन्छ। त्यतिखेर देवताको पङ्क्तिमा चाहिँ नि जब वितरण गर्दै गर्दा यो चाहिँ नि राहुले चाहिँ के गर्छ भनेदेखि अब उसलाई शङ्का लाग्छ, हामीलाई पक्कै पनि अब अमृत चाहिँ पिलाउँदैनन् जस्तो उसलाई लागेर उसले चाहिँ देवताको पङ्क्तिमा आएर बस्न लाग्छ। सैहिकेयले यतापट्टि आएर बसिसके पछाडि उसले देवताको जस्तै काम रूपले उसले चाहिँ रूप धारण गरेर, मायावी शक्तिले उसले रूप धारण गरेर देवताको पङ्क्तिमा आएर बस्छ। तत्पश्चात उसले के गर्छ भने अमृत पिउन लाग्छ। त्यतिखेर सूर्य र चन्द्रमाले चाहिँ भगवानलाई बिन्ती गरेर बताइदिनुहुन्छ, यो चाहिँ दैत्य हो, यसले चाहिँ नि यसलाई अमृत दिनु हुँदैन भनेर बताइसके पछाडि भगवानले सुदर्शन चक्रले त्यसको शिर काटिदिनुहुन्छ। त्यही बदला लिनको लागि सूर्य र चन्द्रमालाई चाहिँ राहु र केतुले आक्रमण गरिरहेका हुन्छन्। जब जब आक्रमण गर्छन् त्यस्तो अवस्थामा ग्रहण लाग्ने स्थितिहरू बन्ने गर्दछ। यदि चाहिँ नि राहु चन्द्रमाको साथमा कुण्डलीमा बसेको छ भने त्यसलाई पनि ग्रहण योग भनेर मान्ने गर्दछौँ। त्यो अवस्थामा पनि व्यक्तिलाई मानसिक रूपमा समस्या प्राप्त हुने गर्दछ भने चन्द्रे शनि दृष्टि दुखी चित्त विकल्प भाग, चन्द्रे शनि दृष्टि, यदि चन्द्रमा शनिको दृष्टिमा छ, शनिको साथमा छ अथवा शनिले दृष्टि दिएको छ, शनिका जम्मा तीनटा दृष्टिहरू हुन्छन्, एउटा तृतीय दृष्टि, सप्तम दृष्टि र दशम दृष्टि। चन्द्रमा जहाँ बसेको छ त्यहाँभन्दा यदि 3 घर अगाडि छ भने पनि शनिले चन्द्रमालाई देखिरहेको हुन्छ, 7 घर अगाडि छ भने पनि त्यसले देखिरहेको हुन्छ भने 10 घर अगाडि यदि यहाँ शनि छ भने पनि यो चन्द्रमालाई देखिरहेको हुन्छ। किनभने शनिलाई दुईटा स्पेसल एस्पेक्टहरू पनि प्राप्त भएको छ। सप्तम दृष्टि सबैलाई प्राप्त हुन्छ, अर्को तृतीय र दशम दृष्टि पनि शनि ग्रहलाई प्रदान गरिएको छ। सोही कारणले गर्दा यदि चन्द्रमालाई शनिले दृष्टि दिएको छ भने पनि शनि के हो? शनि विलम्बको कारक हो, शनि बन्धनको कारक ग्रह हो, शनि दुःखको कारक ग्रह हो। यसले जब चन्द्रमाको साथमा बस्छ व्यक्तिलाई बन्धन, आफ्नो मानसिक रूपमा व्यक्ति एउटा बाउन्ड्रीमा, एउटा बन्धनभित्र रहन्छ, व्यक्ति पूर्णतया खुसी हुन सक्दैन। चाहे जस्तै मेला महोत्सव जस्तै पार्टीमा जाओस्, व्यक्तिलाई केही न केहीले आफूलाई बन्धन गरेको जस्तो खुलेर व्यक्ति चाहिँ नि हाँस्न अथवा प्रसन्न हुनको लागि नसक्ने स्थितिहरू बन्ने गर्दछ। अब अर्को यहाँनिर मैले लेखेको छु चन्द्र राहु केतु। यदि चन्द्रमा राहु र केतुको साथमा छ भने के हुन्छ? व्यक्तिलाई भ्रम हुन्छ, भय हुन्छ, निन्द्रामा समस्याहरू हुन्छ। राहुलाई भ्रमको कारक मान्ने गरिन्छ, यथार्थ होइन, भ्रमको कारक मान्ने गरिन्छ, स्याडो छाया मान्ने गरिन्छ राहु ग्रहलाई। सोही कारणले गर्दा नकारात्मक शक्ति तन्त्र मन्त्र जादु विद्याहरू हामीले राहु ग्रहबाट चाहिँ हेर्ने गर्दछौँ। सोही कारणले गर्दा व्यक्तिको कुण्डलीमा जब राहु चाहिँ चन्द्रमाको साथमा गएर बस्छ, मनमा नकारात्मकता यसले चाहिँ विकास गरिदिने गर्दछ। जस्तो कि चन्द्रमा एउटा सेतो कपडा हो भने राहु भनेको त्यसमा लागेको कालो दाग हो। त्यसले गर्दा व्यक्तिको मनमा चाहिँ नि एक प्रकारको अन्धकार, एक प्रकारको चाहिँ नि छटपटी, भ्रम र मानसिक तनाव दिन्छ, जुन तनावको कारणले गर्दा व्यक्तिले सुखको सास फेर्नै पाउँदैन, व्यक्तिले निदाउनै सक्दैन। यस्तो अवस्थामा चन्द्रमा निद्राको कारक ग्रह हो। जब मनमा कुराहरूको विश्राम हुन्छ तब व्यक्ति आनन्दले निदाउन सक्छ। जब मनको विश्राम नै हुँदैन तब व्यक्तिले पूर्णतया आराम प्राप्त गर्न नसक्ने स्थितिहरू बन्छ। सोही कारणले गर्दा यदि कुण्डलीमा राहुको साथमा चन्द्रमा गएर बसेको छ भने व्यक्तिको मनमा डर, भय अथवा चाहिँ विभिन्न खालको मानसिक समस्याहरू व्यक्तिलाई प्रदान गर्ने गर्दछ। केतु के हो? केतु डिट्याचमेन्टको कारक ग्रह हो, केतु मुक्तिको कारक ग्रह हो, केतु आध्यात्मिक जगतको कारक ग्रह हो, केतु कुनै पनि आसक्ति अथवा कुनै पनि मनोरञ्जन भन्दा टाढाको ग्रह हो। सोही कारणले गर्दा अब जब चन्द्रमा भनेको एउटा केटाकेटी जस्तो ग्रह हो, अब जब केतु जस्तो एउटा वैरागी त्यागी साधु सन्तको साथमा जब मिलन हुन्छ तब यसले चाहिँ नि व्यक्तिलाई प्रसन्नताबाट चाहिँ टाढा बनाइदिन्छ। चन्द्रमा रमाउँ भन्छ, खुसी हौँ भन्छ, किन चन्द्रमासँग विभिन्न कलाहरू छन्, कलाले युक्त छ चन्द्रमा। जब केतुको साथमा आएर बस्छ उसले त्यो कलाहरूलाई चाहिँ नि एउटा डिट्याच गराइदिन्छ कलाबाट। व्यक्तिका विभिन्न मनोरञ्जन, मानसिक सुख सुविधा, भोग विलासबाट व्यक्तिको मनलाई चाहिँ टाढा बनाइदिने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा पनि व्यक्ति चाहिँ मानसिक रूपमा विचलित हुने गर्दछ। अहिलेको भौतिक दुनियाँमा जब व्यक्तिलाई आध्यात्मिक केतु जस्तो ग्रह मनमा आएर बस्छ तब व्यक्तिलाई भोग विलासमा रम्नै दिँदैन, यसले व्यक्तिलाई डिट्याच गराइदिने स्थितिहरू बन्ने गर्दछ। अब यदि चन्द्रमा र शनि ग्रह बस्छ, शनि के हो? शनि वृद्ध व्यक्ति हो, एक्लोपन यस्तो व्यक्तिको चाहिँ नि दिमागमा सदैव एक्लोपन महसुस हुने गर्दछ। व्यक्ति अवसाद पीडामा जाने गर्दछ। दुःख, डर अथवा बन्धन एउटा बाउन्ड्री हो, एउटा सीमिततातिर लिएर जान्छ शनि ग्रहले। त्यसले गर्दाखेरि शनि सबैभन्दा विलम्बले सौर्यमण्डलमा चल्ने ग्रह हो। जब विलम्बले चल्ने ग्रहले एकदम स्पिडमा चल्ने ग्रहलाई चाहिँ बाँधिदिन्छ तब के हुन्छ? जब हिलोमा कुनै पनि गाडी स्पिड जति पनि दिए पनि दौडिन सक्दैन, त्यस्तो अवस्थामा के हुन्छ? साधन बिग्रिने गर्दछ, साधन चाहिँ खराब हुने गर्दछ। त्यस्तै व्यक्तिको मनमा जब चन्द्रमाको स्पिडलाई शनिले कन्ट्रोल गरिदिन्छ त्यस्तो अवस्थामा व्यक्तिलाई समस्याहरू आइपर्ने गर्दछ। समस्या कहिले आउँछ? चन्द्रमाको दशामा पनि यो समस्या आउँछ, शनिको दशामा पनि व्यक्तिलाई पीडा हुने गर्दछ। गोचरको माध्यमबाट जब शनि चाहिँ चन्द्रमाको जुन राशिमा चन्द्रमा छ हजुरको कुण्डलीमा, त्यो राशिमा जब गोचर गरेर शनि आइपुग्छ नि, त्यतिखेर जब चन्द्रमाको डिग्रीसँग एकदम क्लोज हुन लाग्छ नि, त्यो बेला व्यक्तिलाई अत्यन्त धेरै मानसिक रूपमा पीडा प्राप्त हुने, छटपटी प्राप्त हुने अथवा एन्जाइटी, डिप्रेसनको स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। अब यदि बुध र राहु केतुको कुराहरू, बुध ग्रहलाई दिमागको मेमोरीको कारक मान्ने गरिन्छ, व्यक्तिको इन्टेलिजेन्टको कारक मान्ने गरिन्छ, व्यक्तिको समझदारी, तर्क अथवा कम्युनिकेसनको कारक मान्ने गरिन्छ बुध ग्रहलाई। जब व्यक्तिको राहु बुध ग्रहको साथमा जान्छ, यस्तो व्यक्तिले कम्युनिकेसन त गर्छ तर आफ्नो चाहिँ नि रियालिटी भन्दा फरक भएर पनि कम्युनिकेसन गर्न लाग्छ। जब आफ्नो रियालिटी भन्दा बढी बाहिर गएर यस्तो व्यक्तिले झुटको पनि खेती यस्तो व्यक्तिले जब गर्न लाग्छ तब व्यक्तिहरूले यसको कुराहरू जब पत्याउन छोड्छन् तब व्यक्तिलाई के हुन्छ? तनाव हुन थाल्छ, तनाव हुन थाल्छ, डिप्रेसन हुन थाल्छ, एन्जाइटी हुन थाल्छ। बुध भनेको बुद्धिको कारक ग्रह। जब बुध ग्रह नीच राशिमा बसेको छ तब पनि व्यक्तिलाई पीडा हुने गर्दछ। जब बुध ग्रह राहु र केतु जस्तो ग्रहहरूको साथमा गएर बस्छ, यस्तो व्यक्तिलाई भौतिक जगतमा रमिरहेको, भौतिक दुनियाँमा बाँचिरहेको व्यक्तिलाई यस्तो अवस्थामा अत्यन्त धेरै पीडा, छटपटीको स्थितिहरू, व्यावसायिक दिमाग पनि दिन्छ। किन बुध व्यवसायको कारक ग्रह, राहु भनेको त्यसलाई एक्सप्लोर गर्ने खालको एउटा चाहिँ भौतिकताको कारक ग्रह पनि हो। त्यसले गर्दा यसले चाहिँ नि दिन्छ, टेक्निकहरू धेरै दिन्छ, तर त्यही टेक्निककै कारणले गर्दा व्यक्तिको मनोविकारको कारणले गर्दा, बुद्धिमा चाहिँ नि विभिन्न तर्कको कारणले गर्दा अर्थहीन कल्पनाहरू, एकदमै धेरै विचारहरूको चाहिँ फ्लो उसको मनमा बुद्धिमा भएको कारणले गर्दा व्यक्तिलाई एन्जाइटीहरू, डिप्रेसनहरू चाहिँ यस्तो अवस्थामा पनि प्राप्त हुने गर्दछ। यदि चाहिँ नि कुण्डलीमा नीच ग्रहको चाहिँ नि चन्द्रमा छ, चन्द्रमा नीच ग्रह छ अथवा दुर्बल चन्द्रमा भनेको अमावस्याको आसपासको चन्द्रमा छ भने पनि, अथवा चन्द्रमा एक्लो भएर बसेको छ भने पनि व्यक्तिलाई चाहिँ मानसिक रूपमा छटपटी, डर अथवा भयको स्थितिहरू बन्ने गर्दछ।
अब यस्तो अवस्थामा के हुन्छ, गत शोक भनेको विगतको शोकहरू व्यक्तिलाई बढाइदिने गर्दछ। हिजो घटेको घटनाले व्यक्ति आज शोकमा परिरहेको छ अथवा व्यक्तिलाई केही भएकै छैन, भोलि के हुन्छ भन्ने कुराले अगाडि नै व्यक्ति चिन्तित भएर बसिरहेको छ। यस्तो अवस्थामा पनि व्यक्तिको मानसिक रूपमा व्यक्ति चाहिँ पीडामा छ। यदि हजुरको कुण्डलीमा चाहिँ नि योग हजुरले छुट्याउन सक्नु भएको छैन, तथापि यदि तपाईँ चाहिँ मानसिक रूपमा डर, त्रास अथवा भयमा हुनुहुन्छ भने हजुरको कुण्डलीमा या त लग्न कुण्डलीमा अथवा नवमांश कुण्डलीमा यो बताएको यो चाहिँ नि कन्जक्सनहरू, युतिहरू, सम्बन्धहरू यी ग्रहहरूको पक्कै पनि प्राप्त हुने गर्दछ। अब चतुर्थ भावमा राहु छ, चतुर्थ भावबाट व्यक्तिको मानसिक स्थिति हेरिन्छ, मनमा चाहिँ नि शान्तिको स्थितिहरू हामीले चतुर्थ भावबाट हेरिन्छ। चतुर्थ भावमा जति सक्दो शुभ ग्रहहरू बस्यो भने चाहिँ व्यक्तिलाई मनमा शान्ति प्राप्त हुने गर्दछ। जति धेरै पापी खराब ग्रहहरू त्यहाँ गएर बस्छन् व्यक्तिलाई मानसिक शान्तिबाट त्यसले चाहिँ टाढा गराइदिने अथवा शान्तिले बस्न नदिने, घरमा कलह क्लेशको स्थितिहरू, मनमा अशान्तिको स्थितिहरू, व्यक्तिले विभिन्न चाहिँ नि सामानहरू चाहिँ साधनहरू त किन्छ तर व्यक्तिलाई सन्तुष्टि कहिले पनि हुँदैन ती चिजहरूबाट। त्यसले यस्तो खालको फल चाहिँ चतुर्थ भावमा गएर बसेको राहु ग्रहले विशेष गरेर दिने गर्दछ। अनस्टेबल माइन्ड, सोच विचारहरू, पिस अफ माइन्ड डिस्टर्ब गरिदिने स्थितिहरू, व्यक्तिलाई आफ्नो जन्मस्थानको सुख नदिने, घरमा कलह र क्लेशको स्थितिहरू निरन्तर बन्ने र व्यक्तिले सवारी साधनहरू पनि किन्ने, परिवर्तन गर्ने र त्यसमा कहिले पनि स्टेबल भएर नरहने खालको स्थितिहरू पनि बन्ने गर्दछ। चन्द्रमाको त्रिकोणमा यदि अशुभ ग्रहहरू छन् भने चन्द्रमाको त्रिकोणमा ट्राइनमा यदि चाहिँ नि चन्द्रमाबाट पाँचौँ भाव अगाडि अथवा पाँचौँ भाव पछाडि यदि अशुभ ग्रहहरू गएर बसेका छन् भने यस्तो अवस्थामा पनि के हुन्छ, व्यक्तिलाई मानसिक रूपमा अशान्ति प्राप्त हुने गर्दछ। जबकि राहु अथवा केतु, शनि जस्ता ग्रहहरू चन्द्रमाभन्दा पाँचौँ घर अगाडि अथवा पाँचौँ घर पछाडि छन् भने पनि व्यक्तिलाई तनावको स्थितिहरू चाहिँ आइपर्ने गर्दछ भने यदि चन्द्रमा अथवा चतुर्थ भाव पाप कर्तरीमा छ भने चतुर्थ भावको तृतीय भावमा पनि खराब ग्रह छ, पञ्चम भावमा पनि खराब ग्रह छ र चतुर्थ भावमा चाहिँ नि कुनै शुभ ग्रहहरू बसेको छैन भने त्यस्तो अवस्थामा अथवा शुभ ग्रह बसे पनि कमजोर हुने गर्दछ, बसेको छैन भने पनि व्यक्तिको मानसिक शान्ति, घरको सुख, माताको सुख व्यक्तिलाई प्राप्त गर्न कठिनाइको स्थितिहरू बन्ने गर्दछ भने यदि चन्द्रमा जुन भावमा छ त्यसको अगाडि अथवा पछाडि पनि यदि अशुभ ग्रहहरू बसेका छन् भने पनि व्यक्तिलाई एन्जाइटी, तनाव, डिप्रेसन र एक्लोपनको शिकार हुनुपर्ने, निद्रामा चाहिँ डिस्टर्बहरू बढी हुने र व्यक्तिले कुनै पनि नकारात्मक सिचुएसनबाट अगाडि मुभ हुने, let go गरेर अगाडि बढ्नै नसक्ने स्थितिहरू पनि यस्तो अवस्थामा चाहिँ देख्ने गरिन्छ। अर्को कुराहरू जब चाहिँ नि लाल किताब ज्योतिषमा बताइए अनुसार यदि चाहिँ नि बुध ग्रह आठौँ भावमा, अष्टम भावमा, नौँ भावमा, एकादश र द्वादश भावमा यदि बुध ग्रह बसेको छ, राहु र केतुद्वारा चाहिँ पीडित भएर बसेको छ भने पनि व्यक्तिको दिमागमा नकारात्मक विचारहरूको कारणले गर्दा व्यक्ति चाहिँ नि पीडामा जाने स्थितिहरू देखिन्छ भने राहु ग्रह यदि सप्तम, अष्टम, नवम, एकादश र द्वादश भावमा गएर बसेको छ भने पनि व्यक्तिलाई नकारात्मक सोच विचारहरूले चाहिँ पीडा दिने स्थितिहरू शास्त्रहरूमा व्याख्या गरिएको पाइन्छ। सोही कारणले गर्दा कुण्डलीमा यदि शनि, राहु, केतु जस्ता ग्रहहरूको साथमा चन्द्रमा छ अथवा दृष्टिमा चन्द्रमा छ, लग्न कुण्डलीमा होस् अथवा नवमांश कुण्डलीमा यस्तो योग छ अथवा चाहिँ नि कृष्ण पक्षको अमावस्याको आसपासको जब चन्द्रमा छ भने पनि अथवा चन्द्रमा एक्लै छ, अगाडि र पछाडि यदि अशुभ ग्रहहरू छन् र चन्द्रमा भन्दा 5 घर अगाडि र 5 घर पछाडि पनि अशुभ ग्रहहरू छन्, यस्तो अवस्थामा व्यक्तिलाई मानसिक रूपमा पीडाको स्थितिहरू चाहिँ देख्ने गरिन्छ। सोही कारणले गर्दा पीडाबाट व्यक्तिलाई मुक्त हुनको लागि एक त चन्द्रमाको कारक तत्त्वहरूलाई व्यक्तिले बढाउनु पर्ने हुन्छ। सोमबारको दिन चाहिँ व्रत, पाठ, पूजा, दान, यज्ञ जस्ता क्रियाकलापहरू गर्ने अथवा चाहिँ नि चामलको चाहिँ नि दान गर्ने, व्यक्तिले दुध चाहिँ नि भगवान शिवलाई दुध चढाउने, रुद्राभिषेकहरू गर्ने अथवा धेरै नै मानसिक रूपमा व्यक्तिलाई पीडा प्राप्त भएको छ महामृत्युञ्जय मन्त्रको जप गर्ने स्थितिहरू, ओम सोम सोमाय नमः, ओम श्राम श्रीम श्रोम स चन्द्राय नमः जस्ता मन्त्रहरू जप गर्ने कुराहरू र चाहिँ नि यदि सोमबारको दिन व्यक्तिले सेतो कपडाहरू लगाउँछ, सेतो फुलहरू चढाउँछ भने अथवा व्यक्तिले चाहिँ नि चामलहरू दान गर्छ भने पनि यस्तो अवस्थामा सेतो कपडाहरू दान गर्छ भने पनि श्रेष्ठ फल प्राप्त हुन्छ भने व्यक्तिले नुहाउने बेलामा, स्नान गर्ने बेलामा त्यो चाहिँ नि पानीमा चाहिँ नतताएको दुध यदि लगाएर, गाईको दुध लगाएर यदि स्नान थोरै लगाएर यदि स्नान गर्छ भने पनि व्यक्तिमा चन्द्रमाको कारक तत्त्वहरू चाहिँ वृद्धि हुने स्थितिहरू बन्ने गर्दछ। र यदि शनि, राहु, केतु जस्ता ग्रहले यदि बुध ग्रहलाई अथवा चन्द्रमा ग्रहलाई पीडित बनाइरहेको छ भने त्यस्तो अवस्थामा व्यक्तिले चाहिँ राहुको लागि राहु ओम राम राहवे नमः भन्ने मन्त्रहरू जप गर्ने अथवा चाहिँ व्यक्तिले कुनै कामदारलाई, फोर्थ क्लास लेबरलाई कुनै पनि व्यक्तिले चाहे चाहिँ च्यारङ होस् अथवा चियापत्तीहरू, कफीहरू यस्तो चिजहरू अथवा जुत्ताहरू कुनै पनि काम गर्दाखेरि प्रयोग गर्ने सामानहरू यदि दिन्छ अथवा गम्बुटहरू दिन्छ भने शनिबारको दिन अथवा औँसीको दिन यस्तो चिजहरू दिन्छ भने व्यक्तिलाई राहुको दोषबाट पनि व्यक्ति मुक्ति हुने स्थितिहरू बन्ने गर्दछ। देवीको पूजा आराधनाहरू गर्नु चाहिँ राहुको लागि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। राहुको मन्त्रहरू जप गर्नु पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। केतु ग्रहलाई पितृको कारक ग्रह पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा र केतु ग्रहलाई व्यक्तिले केतु ग्रहलाई बलवान बनाउनको लागि व्यक्तिले अमावस्याको दिन पितृहरूको नाममा कुनै पनि शुभ कर्म गर्यो भने पनि केतु ग्रह चाहिँ प्रसन्न हुने गर्दछ। भगवान गणपतिको आराधना गर्ने, केतुको ओम केम केतवे नमः भन्ने मन्त्रलाई व्यक्तिले जप गर्ने जस्ता क्रियाकलापहरू गर्यो भने पनि व्यक्तिलाई साधु सन्त त्यागी सन्यासीलाई केही दान पुण्यहरू गर्यो, विशेष अमावस्याको दिन यदि गर्यो भने व्यक्तिलाई केतुको दुष्प्रभावबाट बच्नको लागि चाहिँ श्रेष्ठ चाहिँ नि फल अथवा बच्नको लागि चाहिँ त्यसले सहयोग गर्ने स्थितिहरू बन्ने गर्दछ। अब शनि ग्रहले यदि चन्द्रमालाई खराब गरिरहेको छ, शनिको नकारात्मक प्रभावमा यदि कुण्डलीमा चन्द्रमा छ, शनिको साथमा छ अथवा शनिले दृष्टि दिइरहेको छ भने व्यक्तिले वृद्ध व्यक्तिहरूलाई वृद्धाश्रमतिर कुनै सेवाहरू गर्यो भने यस्तो व्यक्तिले चाहिँ केही खानेकुराहरू अथवा लाउने कुराहरू, कालो कपडाहरू यदि दियो भने अथवा कालो तिलहरू चाहिँ शनि मन्दिरतिर यस्तो व्यक्तिले चढायो भने त्यस्तो अवस्थामा शनिको पिपलको रूपमा यदि पानीहरू चढायो भने पनि व्यक्तिलाई चाहिँ के हुन्छ, शनिको नकारात्मक दोषबाट व्यक्ति बच्ने स्थितिमा चाहिँ जाने गर्दछ। सोही कारणले गर्दा कुण्डलीमा कुन ग्रहले यदि चाहिँ नि राहुको साथमा बुध ग्रह छ अथवा चन्द्रमा ग्रह छ अथवा चतुर्थ भावको चाहिँ तृतीय र पञ्चम भावमा अशुभ ग्रहहरू छन्, चन्द्रमाको अगाडि र पछाडि यदि अशुभ ग्रहहरू छन्, चन्द्रमा पीडित भएर बसेको छ, औँसीको आसपासको चन्द्रमा छ भने पनि व्यक्तिले चन्द्रमाको चिजहरूलाई दान गरेर अथवा चन्द्रमाको मन्त्रहरूलाई जप गरेर जुन ग्रहले चन्द्रमालाई कमजोर बनाएको छ ती ग्रहहरूको चाहिँ मन्त्र जप अथवा दानहरू गरेर पनि व्यक्तिले आफ्नो चन्द्रमालाई मजबुत बनाउन सक्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले व्यक्तिलाई मानसिक समस्या के कारणले गर्दा हुन्छ र त्योबाट बच्नको लागि के कस्ता उपायहरू चाहिँ हामीले जान्न जरुरी हुन्छ भन्ने विषयमा अत्यन्त सूक्ष्म र सटिक शास्त्रीय प्रमाणको आधारमा हामीले अध्ययन गर्यौँ। यदि हजुरलाई आजको भिडियो मन पर्यो भने र हजुरलाई कुनै प्रश्नहरू छ, जिज्ञासाहरू छ भने पनि मलाई कमेन्ट बक्समा चाहिँ हजुरहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। र यदि कुनै पनि प्रकारको हजुरहरूलाई जिज्ञासा छ भने अथवा कुनै नयाँ टपिकमा हजुरहरूलाई भिडियो चाहिन्छ भने पनि पक्कै कमेन्टमा हजुरहरूले चाहिँ लेखेर पठाउनु होला। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला मन पर्यो भने र कमेन्ट गर्नुहोला। आगामी बसाइमा हामी नयाँ श्रृङ्खलालाई अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।